तपाईँहरू कति दिन आउनुभयो श्रमदानमा? अख्तियारमा जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा गएर भन्नुहोस् कि हक साम्पाङले गाडी चढ्यो छ नि शनिबारको दिन भनेर भन्नुहोस्। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको म जानकारी गराउन चाहन्छु। भयो, अब सक्यो, अब उसमा जानुहोस्, अब उसमा जानुहोस्, ल जानुहोस्, जानुहोस्।
ए हल्ला गर्छ के ए भन्छ, आहा हा he he who who है, अचम्म लाग्छ। अनि यो देख्दा उदेक लाग्छ कि मलाई। यो चाहिँ फेरि हाम्रो धरान उपमहानगरपालिकाको यत्रो युट्युबर साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू देख्नुहुन्न कि क्या हो? तपाईँहरूको आँखा अगाडि तपाईँहरू त्यो जानुहुन्छ त त्यो गाडी कुदिरहेको बेलामा ए भनेर खिचिरहेकै हुनुहुन्छ। यो चाहिँ शनिबारको दिन कुदाएको गाडी ए धरान नगरपालिकाको गाडी भनेर चाहिँ देख्न सक्नुहुन्न कि क्या हो तपाईँहरूले चाहिँ?
एउटा विधिलाई सम्मान गरेर, लोकतन्त्रलाई आत्मसात गरेर विधिको प्रक्रियाको शासन मान्ने मनाउने एउटा जिम्मेवार पदमा छौँ। हो भने नगरपितालाई चाहिँ नगरपिता जस्तै गर्नुपर्छ होला व्यवहार पनि। एउटा विधिलाई सम्मान गरेर, लोकतन्त्रलाई आत्मसात गरेर विधिको प्रक्रियाको शासन मान्ने मनाउने एउटा जिम्मेवार पदमा छौँ। त्यस भएको कारणले आफ्नो विचारहरू राख्दाखेरि पनि अलिकति मर्यादालाई चाहिँ नि दिएर पनि गर्नुपर्छ जस्तो लाग्छ। र यो पनि म भन्न चाहन्छु, आजदेखि त्यो चाहिँ हामीले कायम गरौँ है। हामीलाई चाहिँ यो दुनियाँले हेरिराखेको छ है, न्युयोर्कबाट फोन आउँछ, के हो त्यो, जर्मनीबाट आउँछ है, के गरेको त्यो टाइपको। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो भन्न चाहन्छु। अर्को कुरा, अब यहाँहरूले मैले भनिहालेँ त्यो कुराहरू, यो त बुझ्नुहुन्छ। नगर प्रमुखलाई चाहिँ नगर पिता पनि भन्दो रहेछ, खोइ किन भनेको हो, मैले त पिता भन्नु त भन्दिनँ, तर त्यो सिस्टम रहेछ। यदि नगर पिता हो भने नगर पितालाई चाहिँ नगर पिता जस्तै गर्नुपर्छ होला व्यवहार पनि। जुन खालको व्यवहार देखिएको छ त्यसले चाहिँ नगर पिता जस्तो देखाएन है। नगर पिता यदि म हो भनेदेखि तपाईँहरू मेरा छोराछोरी हुनुहुन्छ। अब छोराछोरीले बाउलाई हकारेर ठुलो त हुँदैन होला होइन, त्यो संस्कारमा त हामी हुर्केको होइनौँ होला। यो चिज पनि म यहाँहरूलाई चाहिँ नि स्मरण गराउँदै आजको यस बैठकमा चाहिँ नि र अर्को एउटा कुरा चाहिँ म के पनि भन्न चाहन्छु भने, तपाईँहरू कोही बैठकमा आउनुहुन्न भने हामीले चाहिँ नि अब 2 दिन 3 दिन 72 घन्टा अगाडि नै प्रायः चाहिँ नि एजेन्डासहित बैठकको मिति तयार गरेर पठाएको हुन्छ। यहाँनिरको कार्यपालिका सदस्य र वडा अध्यक्षहरू हामी हो नि त यहाँको लोक त होइन, सदस्य त। अब हामीले चाहिँ यदि आउँदैनौँ भने म चाहिँ आउँदिनँ है भनेर हामीले जानकारी पनि हुनु पर्यो है, पत्र मार्फत जानकारी पनि होस्। आउने कि नआउने खोइ थाहा छैन, कुन त कता हो भन्ने किसिमले चाहिँ नि हामी अत्यन्तै अमर्यादित तरिकाले पनि बैठक बसिरहेको छौँ। त्यसो पनि नहोस् भन्न चाहन्छु। र आउँदा दिनहरूमा तपाईँहरू आउनु भ्याउनुहुन्न भने म चाहिँ भ्याउँदिनँ होइन, फल्नालाई म पठाइदिन्छु भनेर चाहिँ एउटा पत्र तपाईँहरूले इमेल हाम्रो यो ट्राफिक पक्कै पनि छ होइन, त्यो मार्फत चाहिँ यहाँले जानकारी गराउनु होला। र यी कुराहरू राख्दै यो बैठकको यी चाहिँ नै हाम्रा अत्यन्तै महत्त्वपूर्ण र लोकप्रिय पनि भनौँ न, अब जनताको सरोकारसँग चाहिँ नै नजिक एजेन्डाहरू उप चाहिँ दफाहरू छलफल चलाइदिनको लागि म नगरका उपप्रमुख ज्यूलाई म यो समय प्रदान गर्छु।
ल अब यस्तो छ नि, अपाङ्ग
र त्यो अनुदान पनि कुन कोषबाट दिने भन्ने चिज होइन।
होइन, उमेर भएको उमेर
15 लाख रुपियाँ जुन त्यो पहिलाको समितिले मुख पारेर बसेको छ नि, त्यो समितिको त्यो तपाईँको खाताबाट दिनुपर्छ, म त त्यो भन्छु।
हजुर होइन, सुन्नु न, अर्को कुरो तपाईँ उमेरको हदबन्दीको कुरै गर्दाखेरि
यता चाहिँ नजाने हामी होइन, हामीले खोज्दै खोज्दै लिएको कुराहरू चाहिँ नजाने।
अपाङ्ग फोकल पर्सन पनि त उमेर भएका मान्छे निक्ले नि त त्यतिखेर, होइन, उमेर भएकै मान्छे जुन अपाङ्ग फोकल पर्सन थिए तिनीहरू पनि त निक्ले नि त, उमेरकै हदबन्दीको कुरो भने तिनीहरू। तर त्यो के छ भने यसलाई नि धेरै विवाद नगरौँ कि, यसलाई एक वर्षको लागि जो जो काम गर्न सक्छ तिनीहरूलाई पुनर्बहाली गर्दा राम्रो उचित हुन्छ जस्तो लाग्छ, एउटा कुरो। अर्को कुरो म के भन्नु, एकछिन सुन्नु न, अर्को कुरो जस्तो काबा अध्यक्ष दिँदा दिँदै के अरे वडा अध्यक्ष चाहिँ कार्यपालिका बैठकमा आउनु हुँदैन भने नियम कहाँ छ? त्यो त छैन।
आउनु पाउँछ भन्ने नियम चाहिँ कहाँ छ?
होइन, सुन्नु न, त्यो त सुन्नु न, काबा अध्यक्ष कार्यपालिका बैठकमा आउनु पाउँछ।
पाउँछ भन्ने नियम कहाँ छ? कार्यवाहक सुन्नु, कार्यवाहक अध्यक्ष सुन्नु, कार्यवाहक अध्यक्ष भन्ने बित्तिकै ऊ अध्यक्ष हो, एक्टिभ हो क्या।
सुन्नु न, काबा त्यो
आजकै मितिमा सिफारिस आइरहेछ यहाँ है।
होइन, सुन्नु न, हजुरले फेरि के भन्नु भने अहिलेको 84को मेयर कहाँ जानुभयो भनेर तपाईँले भन्नुभयो नि त।
उहाँ चाहिँ कार्य सुन्नु तपाईँहरूलाई म एउटा कुरा भन्छु, तपाईँहरूलाई एउटा कुरा भन्छु। के छ भन्दाखेरि कार्यवाहक मेयर के अरे कार्यवाहक तपाईँको छैन अध्यक्ष तपाईँले छोड्दै गर्दा त्यसको जानकारी हामीलाई हुन्छ, हुनुपर्छ पर्दैन?
सुन्नु न, होइन जानकारी त तपाईँलाई यहाँ पठाएकै होला नि, यहाँ मात्र होइन।
ऐनले त हुनुपर्छ भनेको छ त है। जानकारी नदिने घरि लक्ष्मण राईलाई लगाएको छ, घरि मनिष विष्टलाई लगाएको छ। तपाईँ कति दिन जिन्दा भयो अफिसमा बस्नुभयो है?
अब होइन, हाम्रो के हो भने त्यो पुनर्बहालीकै कुरोतिर सबभन्दा राम्रो हुन्छ है।
तपाईँको वडावासीले भनिरहेको छ त्यहाँ, होइन? त्यो हुँदैन। तपाईँ कार्यवाहक अध्यक्षलाई पठाउनुहोस् होइन, भ्यालिड मान्छेलाई पठाउनुहोस् है।
म पनि बोल्नु पऱ्यो एकछिन।
कार्यवाहक कसैले छोडेर आउनु भएको छ भने
मेयरज्यू, मेरो कुरा पनि एकताल सुनिदिनु पऱ्यो हजुर।
त्यही कार्यवाहक मान्छेले
अब अलिकति चाहिँ यो अवकाश गरिएको उमेरको हदको कारण देखाएर जुन गरिएको छ अवकाश, वास्तवमा अलिकति हामीले मानवीय सोच पनि राख्नुपर्ने हुन्छ। उहाँले त्यत्रो त्यत्रो वर्ष चाहिँ नगरपालिकामा योगदान गरेको छ, तर निकाल्ने बेलामा उनीहरूलाई सचेत गराएर ल यति महिना यति वर्षभित्रमा तपाईँहरूलाई चाहिँ हामी उमेरको हदको कारणले निकाल्न चाहिरहेको छौँ, नियमले यो भन्छ भनेर अलिकति हामीले चाहिँ सचेत गराएको भएदेखि उहाँहरू केही गर्न सक्थ्यो होला नि, केही गर्थ्यो होला नि। अब हाम्रो उमेर पुगेछ निकाल्न आँटेछ भने उनीहरूलाई अलिकति सचेत गराएको भए अचानक चाहिँ अब यो दसैँ तिहारको मुखमा सुन्नु न, पहिला म बोल्छु हजुर, मलाई बोल्न दिनुहोस् न हजुर, म बोल्छु हजुर, होइन सुन्नु हजुर, अरू पनि छ त्यस्तो 19 नम्बर वडाकै मानबहादुर परियार पनि छ।
ती मानिसहरू जुन दुईजना मान्छे छन् नि, ती मानिसहरू चाहिँ फेरि नगरपालिकाको कर्मचारी हो भने अभिलेख छैन है। त्यो चाहिँ त्यो संस्थाले चलाउँथ्यो क्या, मनोज कुमार म्याङ्मोको अध्यक्षतामा रहेको संस्थाले चलाउँथ्यो।
मैले बोलेँ नि हजुर, मेरो वडाको पनि परेको छ उमेरहरूको कारणले, तर उनीहरूलाई सचेत गराएको भए एउटा के हो। अस्ति हामीले चाहिँ पहिलो बैठकमा होला, म मातृका सरलाई सोध्छु, हामीले करार स्वीकृत गरेका छौँ नि, अब चाहिँ उनीहरूको नवीकरण गरेका छौँ नि हामीले होइन सर? त्यो
नगरसभा अगाडि
के छ त्यहाँ हेर्नुहोस् त एकताल
ओएनएममा सिग्नेचर गरिवरी नगरसभामा लगेर हामीले पारित गरेका छौँ एक वर्षको लागि।
अहिले जो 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 जुन छन् यथावत ठाउँमा
जुन जुन थिए
यथास्थान
राख्ने
हामी सबैलाई
भनेर हामीले
भनेको
गरेका छौँ।
गरेका छौँ, त्यो
त्यो
नगरसभामा पारित
यता
ओएनएमलाई किन हामीलाई
गरेको
पठाइदिनुहोस् न हजुर,
पारित गर्न लागियो?
त्यो हामीले गरेको निर्णय अहिले
नगरसभामा अनुमोदनै
अनि हामीलाई किन
उल्टाइयो त,
भएको छ त्यो।
उल्टाइयो? कुरो चाहिँ त्यहाँ छ क्या विषयवस्तु।
त्यहाँ छ क्या।
कहाँ उल्टाइयो?
त्यसले गर्दाखेरि हामी अप्ठ्यारो हुन पर्यो।
कहाँ कसरी उल्टाइयो?
एक वर्ष
एकताल हेर्नुहोस्,
एक वर्षको लागि ओएनएममा हामीले पारित गरेर लगेको विषय हो। ओएनएम अन्तर्गतका कर्मचारी नगरसभा पछाडि निकालेको हो।
त्यहाँ हामीले काम सन्तोष
नगर पछाडि निकालिएका कर्मचारीलाई हामीले त एक वर्ष हामी फेरि पुनः बाहिर गर्नेछौँ भनेर सबैले गरेको हो नि होइन?
गरेको
अनि किन निकाल्यो त बिचमा? कि उहाँलाई असार वसन्त अगाडि निकाल्नु पर्थ्यो?
त्यो यता त्यो निर्णय यता पढेर सुनाइदिनुहोस् न हजुर।
असार वसन्त अगाडि निकाल्दाखेरि जायज थियो।
त्योभन्दा अगाडि नै निकाल्यो।
आर्थिक वर्ष अगाडि निकालेको लागिसकेपछि निकाल्नु जायज हो त मेयर साहब?
यस्तो छ, उहाँहरूको स्यालेरी बजेटमा थिएन।
त्यो जायज छ त? उमेर हदबन्दी पुग्दा नि असार वसन्तसम्म त उहाँहरूलाई पर्छ नि त।
होइन, त्यो हामीले गरेको निर्णय चाहिँ उल्टाइदिनु एकताल पढेर सुनाउनु
मातृका सर, एउटा कुरो के, जस्तो नगरसभामा
नगरसभाले गरेको कुरालाई उल्टाउनलाई यहाँ कसले अधिकार दियो?
अध्यक्षज्यू,
नगरपालिकाभित्र रहेका कर्मचारी वडामा भएका कर्मचारीलाई यथास्थानमै राख्ने भनेर निर्णय
करार नगरेको नवीकरण गरेको छु नि,
अहिले नै भएको छ।
गरेका छ नि त। त्यो निर्णय अन्तर्गत ती कर्मचारी चाहिँ परे कि परेन त?
त्यो आधारमा पाउनु पऱ्यो नि त उहाँहरूले।
काम सन्तोषजनक भएको अवस्था भन्ने खालको शब्द छ त्यहाँ,
अब उनीहरूले कसैले राम्रो काम गरेन त्यसो भए।
त्यो कसो अलिकति पढेर
सबैले निकालेको छैन नि त।
त्यो
जस्तै यहाँ आएका मध्ये हेर्नुहोस् न, अब निर्णय तपाईँले गर्ने होला, त्यहाँ के मलाई बोल्नु केही छैन होइन, तर यहाँ आउने मध्ये कोही हिँड्न नसक्ने हुनुहुन्छ, व्यक्तिगत माया होला, संस्था चलाउने कि व्यक्तिगत माया मात्रै गर्ने, त्यो एउटा पक्ष छ हेर्नुहोस्। र अहिले 22 जना भन्दाबाट निक्लिरहेको छन् यो आर्थिक वर्ष, अहिले बोल्दा बोल्दा डिस्टर्ब भयो होइन। त्यो 22 जना मध्ये 3 जना कति स्वास्थ्य सरसफाइकर्मी छन्, एकजना नगर प्रहरी गोलीकाण्डमा गोली सहित पक्राउ पऱ्यो, त्यस्तो राख्ने कुरो हुँदैन, त्यो निकालियो। एकजना लागु औषधमा कारागारमा रहेछ, त्यो निकालियो। एकजना सफाइकर्मी ट्र्याक्टर लिएर जाँदा ट्र्याक्टर ती छेउमा राखेर बाटोमा ती दिशा गरिरहेको फुटेज आयो, त्यो निकालियो। जस्तो 20 वटाबाट पनि दुईवटा बहिनी 2 वर्ष 4 वर्ष गरेका निकालिएको छ। अब जुन 7 जना भन्नुभयो नि, 7 जना 9 जना ती अपाङ्ग सहजकर्ता, उहाँहरूलाई नियुक्ति गर्दै 3 वर्षको भन्ने त्यही करुणा फाउन्डेसन त्यसरी आएको छ होइन। तर कुनै आधार बिना त्यत्तिकै फ्याट्टा फ्याट्टा निकाले चाहिँ होइन, त्यो ढङ्ग नदिनु होला होइन। अब कति राख्ने, के गर्ने, कसो गर्ने भन्ने त तपाईँ निर्णय गर्नुहोस्, तर के भन्छ संस्थागत हितमा के छ त्यो पनि विचार होस् भन्ने मात्रै मेरो आग्रह हो। र यदि हामीले यहाँ 65 वर्ष मार्जिन राखेको भए पनि त्यो 65 क्रस गर्ने पनि 2-3 जना छन्, उनीहरूलाई अन्याय त हुन्थ्यो होला, जरुर अन्याय तपाईँलाई देखिन्छ।
ठिक छ, गर्न नसक्ने एउटा राख्नु भयो।
जस्तै उहाँ दुईजनाको हकमा चाहिँ कामै गर्नु नसक्ने हो।
अनुदान कति दिन सकिन्छ भन्नेमा छलफल गरौँ, पुनर्बहाली गर्ने भन्ने कुरामा चाहिँ छलफल नगरौँ।
यो क्यामेराहरू युट्युबरहरू सबै यता आउनुहोस् त।
हस् हस्।
यस बैठकका सभाध्यक्ष धरान उपमहानगरपालिका धरानका प्रमुख नगर पिता नगर भगवान हर्क साम्पाङ राईज्यू,
के भन्नुभयो अध्यक्षजी तपाईँले?
उपप्रमुख आइन्द्र विवेक नगर पिता नगर भगवान हर्कराज साम्पाङ राईज्यू, होइन पिता भनेपछि भगवानै भयो नि त, के भयो?
भगवान भन्नु पर्दैन।
उपमेयर आइन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, उपस्थित यस बैठकका 20 वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, युट्युबर साथीहरू, सङ्घमा आबद्ध रहनुहुने पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। अस्ति बैठक बसियो, कार्यपालिका बैठक, जो विविध विषयमा 22वटा एजेन्डा आएको थियो, एजेन्डा 10वटा, अनि 3 घन्टा 3.5 घन्टा लगभग बैठक बसियो। 3 घन्टा 3.5 घन्टा मजाले सुनेर गइयो। आज फेरि त्यही विषयको विविध विषयलाई एजेन्डाहरूमा, विविधको एजेन्डाहरूमा बैठकमा बसियो। अहिले आज 17 गते असोज 17 गते बसिरहँदाखेरि सुरुमै नगर प्रमुखले भन्नुभएको थियो, मेयर साहबले पालै पछि बोलाउँ, मर्यादित तरिकाले बोलाउँ, नगरपिता हो भन्नुहुन्छ भनेर उहाँले आफै भन्नुभएको थियो। मान मर्यादा सम्मान विधि पलिस्टीको कुराहरू गर्नुभएको थियो। तर बिचमा अब 15 को अध्यक्षज्यू बोल्दाखेरि कुरा काटिदिने मेयर साहबै हुनुहुन्छ, 2 को अध्यक्षज्यू बोल्दाखेरि कुरा काट्ने बिचमा मेयर साहबै हुनुहुन्छ, 14 को अध्यक्षज्यू बोल्नु हुँदाखेरि मेयर साहबै हुनुहुन्छ। अब म 10 को वार्ड अध्यक्ष बोल्दैछु, बिचमा कुरा नकाटिदिनु होला, सम्पूर्ण कुरा चाहिँ मलाई राखिदिनु होला है। यो कर्मचारीको विषयमा म कुरा अलिकति पछाडि मोड्न चाहन्छु। 2080 असार 8 गते हामीले नगर प्रहरी, सरसफाइ, माली, चौकीदार जस्ता पदमा करार कर्मचारीहरू राख्ने भनेर कुरा उठाइएको थियो। कहाँ छन् ती मालीहरू, कहाँ छन् नगर प्रहरीहरू, कहाँ छन् के अरे सरसफाइ गर्ने कर्मचारीहरू? कहिले नियुक्ति गरे, को को नाम भएको व्यक्तिहरू नियुक्ति भए, नगर प्रहरीहरूमा आएका कहाँ खटिरहेका छन्, उहाँहरूले ट्रेनिङ कहाँ गरिरहेका छन्, उहाँहरूलाई नियुक्ति गरेर हामीलाई वडामा पत्राचार गर्नुभएको छ छैन? सरसफाइ कर्मीहरू को को आए त? 15 जना नामावली आउनु पर्यो, हामीलाई जानकारी हुनु पर्यो। किनभने राज्य के जनताले खुन पसिना गरेर तिरेको कमाइ खाने कर्मचारीहरूलाई हामी पनि चिन्न चाहन्छौँ। फुलमालीमा नियुक्ति भएका कर्मचारी महिलाहरू कहाँ हुन्छन्? खोलाको बहरमा फुल रोप्ने, बिरुवा रोप्नेमा पठाउनु भएको छ कि काममा हालेका छन् कि? म त देख्दिनँ। ढकमक्क मालीहरूले फुल फुलाएको रहेछ धरान उपमहानगरपालिकाभित्र भन्ने कुराको महसुस गरिरहेको छु। त्यसै विशेषमा नगर प्रहरीहरू कतिजना नियुक्ति गरे, कुन प्रक्रिया विधिबाट नियुक्ति गरे, के कारणबाट नियुक्ति गरे, हामीलाई केही जानकारी छैन। आज असोजको 17 गते भइसकेको छ। उहाँहरू ट्रेनिङ प्राप्त हुनुहुन्छ कि आफ्नो गोजीको मान्छे हुनुहुन्छ कि कुनै दलीयदेखि आउनुभएको छ कि कुनै पार्टीबाट सिफारिसमा आउनुभएको छ कि, त्यो छानबिन प्रष्ट रूपमा चाहिँ मेयर साहबले हामीलाई बुझाइदिनुपर्छ र प्रमुख प्रशासनिक अधिकृतले पनि हामीलाई मेल गर्नुपर्छ। अस्ति साउनको 16 गते कार्यपालिकाको बैठकको निर्णय अस्ति 13 गते मात्रै वडामा आयो, 3 महिना पछाडि। हरेक कार्यपालिकाको बैठकको निर्णय भएको हामीलाई मेल गर्दाखेरि एक दिन दुई दिनभित्रमा तुरुन्त आउनुपर्छ। यो हेक्का रहोस् नगरपालिकाका कर्मचारीहरूलाई, प्रमुख प्रशासकीय अधिकृतलाई हेक्का रहोस्। त्यसै सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाले मात्रै फ्री हो कि यहाँ शनिबार पनि छुट हो कि है? सर नगरपालिकाको मेयरको गाडी कुद्छन्, यसो हेऱ्यो मेयर साहब होला भनेर हेऱ्यो, ल टी-सर्टै टी-सर्ट लगाएको मान्छेहरू छ, ल खै के श्रमदाता के भन्छ, नगरपालिका गाडीमा हुइँ हुइँ हुइकिरहेको हुन्छ। शनिबार पनि चलाउनु पाउने हो कि यो सरकारी गाडीहरू हामीले धरान उपमहानगरपालिकाले छुट्छ कि? शनिबार कि मेयर साहबको गाडी उपमेयर साहबको गाडी कुदिरहेको हुन्छ है। शनिबार पनि देख्छु, फेरि मेयर साहब म देख्दिनँ फेरि, होइन? अनि यो के हो? नीतिगत दुरुपयोग, नीतिगत रूपमा भ्रष्टाचार। इन्धन कहाँदेखि दिन्छन्? त्यहाँ चढ्ने, त्यो गाडीमा चढ्नेहरू त म त देख्दिनँ त।
नगरपालिकाको कर्मचारीहरू हाकिमहरू कोही पनि देख्दिनँ, श्रमदाताहरू चढिरहेको छ, हुइँ के हुइँ खाजा बोकेर कुदिरहेको छ, ए हल्ला गर्छ के ए भन्छ, आहा हा he he who who है, अचम्म लाग्छ। अनि यो देख्दा उदेक लाग्छ कि मलाई। यो चाहिँ फेरि हाम्रो धरान उपमहानगरपालिकाको यत्रो युट्युबर साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू देख्नुहुन्न कि क्या हो? तपाईँहरूको आँखा अगाडि तपाईँहरू त्यो जानुहुन्छ त त्यो गाडी कुदिरहेको बेलामा ए भनेर खिचिरहेकै हुनुहुन्छ। यो चाहिँ शनिबारको दिन कुदाएको गाडी ए धरान नगरपालिकाको गाडी भनेर चाहिँ लेख्न सक्नुहुन्न कि क्या हो तपाईँहरूले चाहिँ? कि गाली खानुहुन्छ फेरि? तर त्यसो भन्दा पनि कुन पार्टीको झोले पत्रकार होला भन्दा फेरि मेयर साहबले त्यो भनेर पो हो कि तपाईँहरूलाई महसुस भएको होइन? तर शनिबार त गाडी कुदेको छ, देख्नुभएको होला तपाईँहरूलाई पनि। छातीमा हात राखेर कसम खानुहोस्, तपाईँहरूले पनि सक्नुहुन्छ भने लेख्नुहोस्, दुरुपयोग कसैले गर्नु पाउँदैन। धरान उपमहानगरपालिकाभित्रको सरकारी गाडी, सेतो प्लेट भएको गाडी कसैले दुरुपयोग गर्नु पाउँदैन। यदि त्यसो गर्छ भने त्यो नीतिगत दुरुपयोग हो, नीतिगत भ्रष्टाचार हो। यो कुराहरू तपाईँले हेक्का राख्नुहोस्। नगरपालिकाको मेयर साहबले, उपमेयर साहबले, कर्मचारी मित्रहरूले, पत्रकार साथी, युट्युबर साथीहरूले हेक्का राख्नुहोस्, यो पनि लेख्नुहोस् होइन। अब यति भन्दाखेरि त्यसै गरी यो मापदण्डको बाटोको कुराहरूमा अस्ति पनि उठेको थियो। त्यही मापदण्डको विषयमा कुरा उठ्दाखेरि चर्काचर्की पनि भए। यो नारायण पथको बाटोमा पनि धरान वडा नम्बर 10 को नारायण पथको बाटोको पनि मुद्दा भएको होला। 50 फिटे बाटोमा 36 फिटे कायम गर्ने के भनेर त्यो पनि आएको होला, त्यो पनि एजेन्डामा आएन। यो पुतला लाइनको बाटो 50 फिटे बाटोमा पनि तपाईँको 45 फिटे बाटो बनाउने भनेर त्यहाँको मुद्दाले, त्यहाँको उपभोक्ताहरूले, त्यहाँको स्थानीयहरूले त्यो पनि लिएको होला। यो कुरा पनि समावेशी हुनु पर्यो होइन। यदि मिल्छ, यदि मापदण्ड मिल्छ र यो आजको एजेन्डामा आएको, अस्ति भर्खर आएको एजेन्डामा मापदण्डको कुराहरू मिल्छ भने स्थानीय वासीहरूले वडा नम्बर 10 को पुतली लाइनले गरेको 45 फिटे माग गरेको छ, मिल्छ भने त्यसमा पनि ध्यान दिनु होला। नारायण पथको वडावासीहरूले 36 फिटे कायम गर्नुभएको छ, उहाँलाई पनि 36 फिटे कायम गर्नु मिल्छ भने त्यो पनि टिप्पणी गर्नु होला, त्यो पनि टिप्पणी गर्नको लागि चाहन्छु। यदि धरान उपमहानगरपालिकाको 79-80 को आर्थिक दायित्वहरू, बाँकी पैसाहरू, बजेटहरू हामीले दिन बाँकी छ, यसै सिलसिलामा लेखापालहरू होइन मनमानी तरिकाले, मन परी ढङ्गले परिवर्तन गरेर सरुवा गर्ने, उता गर्ने भएको छ। यो म चाहिँ अहिलेको बैठकबाट प्रमुख प्रशासकीय अधिकृत, हाम्रो प्रशासन अधिकृत र जो हाम्रो तोक लगाएर पठाउनु भयो कर्मचारी सरुवा गर्ने को सेक्टरबाट हुन्छ, लेखापाल आर्थिकबाट, नारायण धरान 10 को चाहिँ यथावत लेखापाल राख्ने गरी, लेखापाल हिजो धरान 10 को को थियो तपाईँहरूले त्यसलाई हेक्का राखेर त्यसलाई स्मरण गरेर 11 नम्बर वार्ड र 20 नम्बर वार्डमा के अरे हाजिर भइसकेको छ, 18 नम्बर वार्डमा हाजिर भएका छैनन्। त्यही 11 र 20 हेर्ने लेखापाल धरान 10 को कर्मचारी थिए हिजो लेखापाल, उहाँलाई नै यथावत राख्नको लागि मैले चिठी पनि पठाइसकेको छु यस बैठक यो नगरपालिकामा। वही उसलाई चाहिँ लेखापाललाई चाहिँ यसपालिको वडा नम्बर 10 को बाँकी हिजो हामीसँग बजेट नआएको कटान भएका त्यो बजेटहरू हिसाब किताब सम्पूर्ण उहाँहरूलाई थाहा छ दायित्वहरू। अहिले नयाँ आउनेलाई फेरि सरेर आउँदाखेरि नयाँलाई गाह्रो पर्छ काम गर्नलाई। अनि कुन बाँकी कता हो, कुन कति कति बाँकी कता छ, आर्थिक दायित्व क्रमको दायित्व भन्ने के छ भनेर यो विषयहरू पुरानो लेखापाललाई थाहा हुन्छ होइन। त्यसैले तपाईँहरूलाई इच्छा लाग्छ, तपाईँहरूलाई उयो गर्दाखेरि तपाईँहरूले गर्ने विषय हामीलाई पनि सोध्नुपर्छ, कर्मचारी ठिक छ छैन, हामी छैन भने हामी आफै रिपोर्ट गर्छौँ। मैले गरेको पनि छु यहाँ, कर्मचारी को ठिक छैन, कसलाई के गर्ने भनेर मैले माग पनि गरेको छु। तर मनपरी ढङ्गले आज 16 महिना 8 दिन भएको छ, मेयर पनि यस पदमा बसेको, वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू पनि 16 महिना 8 दिनमा 3जना प्रमुख प्रशासकीय अधिकृत भेटिसकेँ मैले, प्रशासन अधिकृत 3जना भेटिसकेँ। अब बाँकी रहेको छ 44 महिना, 44 महिनामा कतिजना भेट्ने हो हामीले प्रमुख प्रशासकीय अधिकृतहरू? 3-3 महिनामा चेन्ज भइरहेको छ, 6-6 महिनामा चेन्ज भइरहेको छ, के कारणले होइन? त्यसो भएको कारणले गर्दाखेरि मेरो वडा नम्बर 10 मा रहेको जो हिजो यथावत छ लेखापाल, वही कर्मचारीलाई पठाउनको लागि हार्दिक अनुरोध गर्दछु। यदि वही कर्मचारी भएन र नयाँ कर्मचारी पठाउनुहुन्छ भने हाजिर गर्नु दिन्न, हेक्का रहोस् है। त्यही कारणले गर्दाखेरि अब उपरान्त बिदाको के अरे बिदामा यो गाडीहरू कुदेको समस्या आज भव्य देख्नुहुन्छ भने पूर्ण आशा गरेको छु। धन्यवाद।
ल अलिकति के अरे होइन, यो बडो रोचक पनि छ है, बडो रोचक पनि छ। ठिक छ, हाम्रो के अरे जुन कुरा उहाँहरूले राख्नु भएको छ, उहाँले के कुरा राख्नुभयो नम्बर 1 भन्दाखेरि कहाँ छन् कर्मचारी, के छन् भन्ने आयो। ती कर्मचारी भनेको नगरको कर्मचारी, वडाको होइन है। नगरको कर्मचारी कहाँ जान्छन् के जान्छन् भन्ने कुरा चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले तर्जुमा गर्ने कुरा हो। त्यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु है। अब पछि तपाईँहरूको खुसी गर्न मन लाग्छ भने 84मा चुनाव लडौँ, अस्ति आइ पनि हाल्यो, यो कुर्सीमा बस्नु गर्नु नि, मलाई हराइदिनु सकिगयो, म उठ्छु फेरि है, मलाई उठ्छु, म आनन्दले बसिरहेको छु है, ठिक छ। त्यतिन्जेल चाहिँ चुप लागेर बस्नु क्या। कर्मचारीको कहाँ पठाउँछ के पठाउँछ, नगर प्रहरी भनेको त म प्रति जवाबदेही हो, तपाईँहरूप्रति होइन नि, होइन, मेयरप्रति है, यो कुर्सीप्रति हुन्छ है। ल एकछिन एकछिन एकछिन, अब एकछिन त्यसो हो भने तपाईँहरू भन्दैछ त 84मा को हुन्छ, अब उहाँ त क्यान्डिडेट भइहाल्नुभयो, अरू पनि हुनु होला है।
हामीले निर्णय गरेको नि मेयर साहब, त्यही त हामीले निर्णय गरेको
अनि अब सुन्नु सुन्नु, ल ल सुन्नु, अब सुन्नुहोस्, अब अर्को कुरा, कर्मचारी कहाँ छ भन्ने कुरा त्यो चाहिँ नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले
त्यो कार्यपालिका सदस्य बढाइदिनु
कानुनले गर्ने होला नि त, कानुनले चल्ने होला नि त। हामी कि यहाँ कराएर चाहिँ नि जुलुस गरेर आन्दोलन गरेर हुन्छ त? विधि त त्यो होला नि त। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले जहाँ कर्मचारी सार्छ त्यहाँ जान्छ, त्यो चाहिँ यसरी बुझ्नु होला। जहिले जे भनेको छ जे भनेको छ है, कहिले शम्भु पाण्डे कहाँ गयो, कहिले के, जो पनि जहाँ पनि जान सक्छ नि। मैले भन्ने उहाँले सार्ने हो है, मैले भन्ने उहाँले सार्ने हो, कानुनमै त्यही छ त।
यो तपाईँको कमजोरी हो क्या। 3-3 महिनामा चाहिँ गणेश खतिवडा, शम्भुप्रसाद गाँठे अहिले आएर चाहिँ फेरि प्रहरी
कि त कानुन संशोधन गरेर ल्याउनु नि त माथि, होइन? तपाईँहरूकै बोलवाला छ त माथि के अरे संसदमा कानुन संशोधन गरेर ल्याउनु है। वडा अध्यक्षले चाहिँ नगर प्रहरी चलाउने भनेर लिएर आउनु न, भइगयो त। अनि त्यस पछाडि गइगयो त कुरा।
मेयर साहब अलिक निरङ्कुश शैली भयो तपाईँको, यो ठिक भएन।
जेसुकै होस् कानुनमा टेकेर जाने हो। सुन्नुहोस्, अब तपाईँहरूलाई मैले भन्दैछु झन् अब प्रश्न गरेको गरेकै गर्नुहुन्छ त्यही कुरा। कति दिन मैले उत्तर दिने हो गाँठे? 16 महिना 8 दिन भन्दै हुनुहुन्छ, 16 महिना 8 दिनसम्म तपाईँहरूको उत्तरै दिँदै बसिरहेको छु त म। खोइ त यो म पदप्रतिको तपाईँहरूको मर्यादा, जहिले सोधेको छ जहिले सोधेको छ। के भन्नु उहाँले यो के अरे कर्मचारीले सचिवलाई हाजिर हुनु दिन्न अरे, होइन? कुन अधिकारबाट चाहिँ नदिने है?
दिँदैनौँ मेयर साहब।
ल ठिक छ, त्यो पनि तपाईँले के अरे अप्नाएर हेर्नु। अर्को कुरा छ, शनिबार इन्धन के जति, श्रमदाता के जति भनेर भन्नुभयो। यतिका तपाईँको चाहिँ दिनसम्म नगर प्रमुखले होइन नगर विकासका लागि त्यो श्रमदानबाट मैले के जोड्छु त? मेरो घरको सम्पत्ति जोड्छु? कति लाख बिरुवा मैले रोपेँ, कतिवटा ट्याङ्की बनायौँ।
अनि कार्यपालिका
तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ, सुन्नुहोस् है, तपाईँहरू यतिसम्म कृतज्ञ हुनुहुन्छ कि गोर्खा वेलफेयर ट्रस्टले 3.5 करोड बराबरको प्रोजेक्ट हामीले हस्तान्तरण गर्दाखेरि त्यो हस्तान्तरण समारोहमा तपाईँहरू सबैजनालाई पत्राचार भएको छ।
बैठकमा सुन्नुहुन्छ
वडा नम्बर तपाईँको चाहिँ 5 को र वडा नम्बर तपाईँको चाहिँ के अरे चाहिँ 4 को अध्यक्ष बाहेक अरू कोही पनि आउनु भएन।
हामीले पत्र
3.5 करोडको तपाईँको योजना गोर्खा वेलफेयर ट्रस्टलाई भनेर मैले होइन कतिलाई हात जोडेँ होला, कतिलाई के जोडेँ होला, त्यत्रो तपाईँको प्राप्त हुँदाखेरिसम्म पनि तपाईँहरूले चाहिँ नि thank you भन्नुभयो है। कोका खोलाबाट पानी लिएर आएँ होइन, 42 किलोमिटर विश्व रेकर्ड रह्यो। तपाईँहरूले यो कार्यपालिकाले तपाईँको चाहिँ नि बधाई छ भन्नुभएको छ, भन्नुभएको छ है, भन्नुभएको छ।
बोल्नु पऱ्यो नि त, प्रस्ताव आउनु पऱ्यो नि
प्रस्ताव आउँदैन, यो त यतिकै पनि भन्ने होला नि त है।
सुनिहाल्छ। तपाईँ अध्यक्ष बोल्नु
शनिबार गाडी नचलाउने भने चलाउँछौँ, के गर्नुहुन्छ है?
छेक्छौँ हामी,
छेक्नु न त, छेकेर देखाउनु, छेक्नु छेक्नु छेकेर देखाउनु।
हेर्छौँ हामी, मै खोज्छु।
तपाईँको हो भने गरेर देखाउनु।
तपाईँ
वडा अध्यक्षलाई सुन्नु, वडा अध्यक्षलाई दिएको गाडी हो भने गरेर देखाउनु नि त, देखाउनु।
म खोज्छु त्यहाँ।
गाडी हो भने वडा अध्यक्षलाई दिएको गाडी हो भने गरेर देखाउनु है।
हामी हरेक वडामा रोकिन्छ सरकारी गाडी शनिबार रोकेर देखाइदिन्छु
लानुहोस्, रोक्नु, हेर्नु नि त, हेर्छु नि त म पनि। तपाईँलाई देखाएको, तपाईँलाई दिएको गाडी हो भने लानुहोस् है, लानुहोस्।
मेरो वडामा गाडी कुद्यो भने
तपाईँलाई दिएको गाडी हो भने लानुहोस् है।
मेरो वडामा त्यो शनिबार गाडी कुद्यो भने म रोक्छु।
तपाईँको चाहिँ नि सुन्नुहोस् सुन्नुहोस्, आजको दिनसम्म तपाईँको चाहिँ नि होइन त्यो गाडी मैले किने, मेरो प्रस्तावबाट किनेको गाडी होइन, तर आजैसम्म पनि अहिले पनि म चाहिँ नि होइन बिहान रेनकोट लगाएर आइराखेको छु म अफिस है।
त्यसो गरेको थिएँ।
अनि हप्तामा एक दिन मैले चाहिँ त्यो पनि तपाईँको श्रमदातासँग त्यो पनि टाढो श्रम गर्न जाँदाखेरि गाडी चढेको कुरा निन्दा गरेर तपाईँहरूले
हुन्छ नि मेयर साहब, दुरुपयोग हो नि त त्यो, दुरुपयोग हो त।
कति दिन आउनुभयो तपाईँहरू श्रमदानमा?
किन गर्छ मेयर साहब?
के गर्नुभयो, के गर्नुभयो तपाईँहरूले के गर्नुभयो ल भन्नुहोस्?
तपाईँको एजेन्डामा हामीले एजेन्डा छ नि त मेयर साहब।
कति दिन आउनुभयो तपाईँहरू?
भएन
तपाईँहरू कति दिन आउनुभयो श्रमदानमा?
तपाईँको निजी कार्यालय कहीँ छ त हो भने व्यक्तिगत कार्यालय
भन्नुहोस् ल है। ल जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा जानुहोस्, अख्तियारमा गएर भन्नुहोस् कि हक साम्पाङले गाडी चढ्यो छ नि शनिबारको दिन भनेर भन्नुहोस् है, भन्नुहोस्, भन्नुहोस्।
प्रक्रियामै हुनुहुन्न आफै, प्रक्रिया हुनुहुन्न आफै, चलाउनुहुन्छ आफै एक्लै, अनि कहाँ हुन्छ मेयर साहब?
अब कर्मचारी सरुवा सरुवाको कुराहरू छोडिदिनुहोस्। अब अर्को कुरा आयो, प्रमुख प्रशासकीय अधिकृत किन चेन्ज हुन्छ भने है, उहाँ के हाम्रो चाहिँ प्रतिनिधि हो?
महाशाखा प्रमुख भनेको प्रशासनिक महाशाखा प्रमुख भनेको
केन्द्र मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएकोमा जानकारी गराउन चाहन्छु। जानुहोस्, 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 है, स्थगित भयो, जानुहोस् तपाईँहरू, जानुहोस्।
आउनु
हजुरले मात्रै कुरा राखेको भयो।
हो, भयो, अब सक्यो, अब उसमा जानुहोस्,
ढङ्गले बोल्नु, ढङ्गले आइता भनेर ढङ्गले बोल्नु।
राखेको विषय हामीले बोल्न नपाइने,
अब उसमा जानुहोस्, ल ल जानुहोस्, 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 जानुहोस्।
तपाईँले राखेको विषय हामीले बोल्न नपाइने, के हो यो पारा?
के अरे उ गर्नुहोस्, के अरे
यत्रो तपाईँको मात्रै विषय राख्ने, तपाईँले मन लाग्दा बैठक सुचारू हुने, मन नलाग्दाखेरि अन्त्य हुने।
हो, तपाईँले गर्न चाहनुहुन्छ, तपाईँले गर्न चाहनुहुन्छ?
अभिभावकले नसुन्ने
तपाईँ आउनु भने तपाईँ आइहाल्नु भने म
तपाईँ मानिस फिजिकल असल्ट गर्दिनँ, तपाईँ जस्तो होइन म, तपाईँ जस्तो होइन म, तपाईँ जस्तो होइन, बुझ्नुभयो?
भाग्छु। जे भइहाल्छु, जे पनि भइहाल्छु, प्रकार भइहाल्छ। तपाईँ जस्तो हुँदै होइन, तपाईँ जस्तो हुँदै होइन, तपाईँ जस्तो हुँदै होइन।
तपाईँ जस्तो होइन। जानुहोस् तपाईँ, जानुहोस्, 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 हुँदैन, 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 जानुहोस्, जानुहोस्, ल जानुहोस्, जानुहोस्।
यस्तो बादल प्रविधि होइन, म बादल प्रविधि होइन म।
होइन, होइन, अराजकताको त पराकाष्ठै हो नि, अरू के हो र? अराजकताको पराकाष्ठ हो, अराजकताको पराकाष्ठ हो, पराकाष्ठ हो, अराजकताको पराकाष्ठ हो तपाईँ, अराजकताको पराकाष्ठ हो, अराजकताको पराकाष्ठ हो, अराजकताको पराकाष्ठ हो, अराजकताको पराकाष्ठ, अराजकताको पराकाष्ठ हो।
को हो र? गेटमा हिजो नगरपालिकाको गेटमा चाहिँ उनीहरूको हिजो चाहिँ कर्मचारीलाई हिजो कर्मचारीलाई हिजोको अराजकको
यस्तोसँग हुँदैन, बैठक हुँदैन, बैठक हुँदैन, यस्तोसँग बैठक हुँदैन।
प्रकाश।
अराजकताको पराकाष्ठ हो, यस्तोसँग बैठक हुँदैन। त्यति हो, त्यति हो।